नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथीभरा केबुल कार बनाउन स्थानीयहरूको साथ रहेको दावी गर्नुभएको छ। शनिबार पाथीभरा देवी दर्शन केबुल कार प्रणालीको तर्फबाट काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ढकालले स्थानीयहरूको साथ रहेको दावी गर्नुभएको हो। 300 जनासँग गरेको सार्वजनिक सुनवाईमा स्थानीयको प्रतिनिधित्व गर्दै 25 जना मध्ये 2 जनाले मात्रै असहमति जनाएको उहाँले बताउनुभयो। ताप्लेजुङवासीको अधिकांशको मत केबुल कार बनाउनुपर्छ भन्नेमै रहेको भन्दै अध्यक्ष ढकालले जिल्ला बाहिरका र विदेशमा बस्नेहरूले त्यहाँको विकासको उपयोग गर्ने तर नेपालमा हुन लागेको विकासको विरोध गरिरहेको टिप्पणी गर्नुभयो। ताप्लेजुङमा केबुल कार बनेसँगै आर्थिक गतिविधि चलायमान हुने, रोजगारी सिर्जना हुने पक्ष महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। केबुल कार निर्माण भएसँगै 300 रोजगारी थपिने र जसमा 80% ताप्लेजुङवासीले नै रोजगारीको अवसर पाउने अध्यक्ष ढकालले उल्लेख गर्नुभयो। ताप्लेजुङवासीले पाउने अवसरमा खेलवाड गर्न बाहिर बस्नेहरू लागिरहेको उहाँको भनाइ छ।
अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम।
अध्यक्ष ढकालले पाथीभरामा केबुल कार सम्बन्धी संरचना गलत हिसाबले नबनाइएको पनि स्पष्ट पार्नुभयो। उहाँले पाथीभरा देवी दर्शन केबुल कार प्रणालीले बनाउने सबै संरचना प्रकृति मैत्री हुने दावी गर्नुभयो। 5 तारे होटल नभएर सामान्य स्तरको पूर्वाधार मात्रै बनाउन लागेको उल्लेख गर्दै उहाँले अक्सिजन लगायतको स्वास्थ्य केन्द्र, शौचालय र तातो पानी र चिसो पानीको व्यवस्थाका लागि सामान्य संरचना बनाइने स्पष्ट गर्नुभयो। ढकालले मन्दिरको भेटीसँगै केबुल कारको कुनै सरोकार नरहेको र कुनै पनि हिसाबमा धार्मिक आस्था खलबलाउने काम नगर्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष ढकालले सांस्कृतिक सम्पदाको संरक्षण र जगेर्ना गर्दै पर्यटन प्रवर्धनका लागि केबुल कार बनाउन लागेको बताउनुभयो। केबुल कारको लागत अनुमान करिब 3 अर्बको रहेको जानकारी दिँदै उहाँले एक वर्षभित्रमा पाथीभरा केबुल कार निर्माण गरी मन्दिरको दर्शन गराइने बताउनुभयो।